कवयित्रीहरूको, कविहरूको पनि हामीले बेला बेलामा हेरेका हुन्छौँ। उहाँलाई त्यो चाँडो से चाँडो सुनाउने, बुझाउने हुन्छ। त मैले यो कहाँ प्रसङ्गमा उठाउन खोजेँ भने मानिसहरूमा भएका त्यस्ता सृष्टिहरूले गरेका सृष्टिहरूले, यत्रा साहित्यिक व्यक्तित्वहरूले गरेका ती सृष्टिहरू पोख्न पाएन भने, त्यसलाई वाचन गर्न पाएन भने त्यो उकुस मुकुस त उसैभित्र रहने हो नि त। त्यो कुराको एउटा उपयुक्त प्लेटफर्म चाहिँ यो तरेली साहित्य प्रतिष्ठानले एउटा बनाइरहेको मैले अनुभूति गरेँ। यस्ता धेरै प्लेटफर्म कुरा चाहिँ मलाई अघि मेरो आदरणीय दाई वेदमणि दाईलाई म अत्यन्त सम्मान गर्छु। मलाई उहाँले राम्रो सुझाव पनि दिनुभएको छ। यहाँनिर काहीँ न काहीँ ग्याप भएको छ। मैले यसो अघि हेरिरहेको थिएँ, हाम्रो नगरपालिकाबाटै धेरै साथीहरू, धेरै अग्रज व्यक्तित्वहरू तपाईँहरू रचनामा सम्मिलित हुनुहुन्छ, साहित्य साधनामा हुनुहुन्छ। हजुरहरूले नगरपालिका नखोजे जस्तो पनि भएको छ। मैले ती साहित्यिक वनहरूलाई अलि नभेटेको जस्तो पनि भएको छ। गोविन्द दाईलाई मैले हार्दिक आग्रह गरेँ, हाम्रो दाई एकदम अग्रज स्रष्टा पनि हुनुहुन्छ, उहाँका गीतहरू अत्यन्त देशभर सबैको लागि एकदमै कर्णप्रियहरू छन्। उहाँ र उहाँ जस्ता अरू व्यक्तिहरूलाई मेरो आग्रह छ, कृपया एउटा हाम्रो पनि साहित्यिक समाज बनाउँ यहाँबाट। त्यो साहित्यिक समाजलाई मलजल गर्ने काम म गर्छु। त्यसो नगरपालिकाबाट मेरो यही कार्यकालमा पनि त्यसलाई एउटा सङ्गठित संस्थाको रूपमा अगाडि बढाउने काम म गर्छु। दाइले दिनुभएको त्यो सल्लाह र सुझाव सिरोपर, त्यसलाई गर्नै पर्छ। मेरो मनमा पनि भएको काहीँ काहीँ धेरै कुरा गर्दा गर्दै छुटेको कुराहरू यसलाई अलि बढी तर मैले निर्णयमा चाहिँ राखेँ, एउटा कागेश्वरीको आफ्नै नगर स्तरीय प्रज्ञा प्रतिष्ठान बनाउने, त्यसैभित्र साहित्य, कला लगायतका सबै क्षेत्रका मानिस, सबै वाङ्मयका व्यक्तित्वहरूलाई समेटेर अगाडि जाने भनेको, तर त्यो नीतिमा भयो, व्यवहारमा भएको छैन। त्यसैले यतातर्फ मेरो ध्यान खिचेको छ। म हजुरहरूलाई पनि आग्रह गर्छु, हामी मिलेर यो कुरालाई अलिक सार्थक बनाऊँ। आमाको कुरामा मैले धेरै भन्न परेन। म पनि 2 वर्ष बुवालाई 53 सालमा बुवासँग बिदा हुनुपर्ने परिस्थिति भयो। मेरो बुवा पनि अघि यहाँ कुरा उठेको थियो उमेरको, समयको, रचना गर्ने के भनेर। 53 सालमा 49 वर्षको हुनुहुन्थ्यो। उहाँका फुटकर कविताहरू चाहिँ बेला बेला निकालिराख्नुहुन्थ्यो। सङ्ग्रहको रूपमा जागिरी जीवनमा नभ्याएर रहेछ भन्ने मैले पछि बुझेँ। फोकस हुन नसकेर भन्ने बुझेँ। दुईटा कृति फटाफट निकाल्नुभयो बुवाले त्यो पछिल्लो चरणमा। भनेपछि उहाँसँग साहित्यको अनुराग चाहिँ रहेछ, तर उहाँको समय व्यवस्थापनका कुराहरू चाहिँ तपाईँहरू जस्तो अघि हाम्रो नेवाली सरको कुरा सुन्यो, हाम्रो आदरणीय समुदायको कुराहरू सुन्यो, हजुरहरूले त्यसमा प्यारलली कति लान सक्नुभयो त्यो अनुभव हजुरसँग होला, प्रशासन र आफ्नो साहित्यिक एउटा उसलाई। तर व्यक्तिसँग भएको त्यो चाहिँ जतिखेर भए पनि आखिर त्यो कृतिको रूपमा आज रह्यो नि त। त्यो चिज चाहिँ नि मलाई चाहिँ के भने त्यो एउटा रचना जतिखेर गरे पनि रचना हो, सृष्टि जतिखेर गर्दा पनि सृष्टि हो। त्यसलाई चाहिँ हामीले त्यहाँ भएको एसेन्सलाई चाहिँ हामीले पायो भने त भइहाल्यो जस्तो मलाई लाग्यो त्यो कुराहरू। त्यहाँ तपाईँले यति नै कुरा राखेँ। यो आमाको विषयमा 2 वर्ष अगाडि मैले गुमाउँदाखेरि आमा त्यहाँ जाने बेला भइसकेको रहेछ, मलाई थाहा छैन। उपचार भइरहेको छ, आमा बोल्दै पनि हुनुहुन्थ्यो, बिहानसम्म उहाँलाई गाह्रो भइरहेको थियो, अक्सिजन लगाइरहेको थियो। तर उहाँलाई आफ्नो चिन्ता थिएन, ए यो भाइ भोकै छ जस्तै यसलाई खान दिएन, यसले खाएको छैन भनेर भन्यो। सास उहाँको जाँदै थियो, म एकैछिन कार्यक्रममा आएको थिएँ, त्यो नारी दिवसको दिन थियो, म यता नगरपालिकामै।